सुन्दर यो भारत। लघुकथा प्रतिष्ठान गर्छ आह्वान बारम्बार। वैशाखको 15 देखि जेठ 15सम्म कलम समाऊ सबैले ध्यान दिएकै क्षण। वैशाखको 15 देखि जेठ 15सम्म कलम समाऊ सबैले ध्यान दिएकै क्षण। छोटो मिठो लघु कथा समाजको ऐना, बालपनको खुसी लुट्ने अधिकार कसैलाई छैन। साहित्यको शक्तिले नयाँ युग जगाऊ, बाल श्रमको जालो फाली सुन्दर भविष्य सजाऊ। साहित्यको शक्तिले नयाँ युग जगाऊ, बाल श्रमको जालो फाली सुन्दर भविष्य सजाऊ। मनोहरको साथमा छ सुन्दर यो भारत। लघुकथा प्रतिष्ठान गर्छ आह्वान बारम्बार। वैशाखको 15देखि जेठ 15सम्म कलम समाऊ सबैले ध्यान दिएकै क्षण। छोटो मिठो लघु कथा समाजको ऐना, बालपनको खुसी लुट्ने अधिकार कसैलाई छैन। साहित्यको शक्तिले नयाँ युग जगाऊ, बालश्रमको जालो फाली सुन्दर भविष्य सजाऊ। बालश्रम मुक्त पारौँ हाम्रो प्यारो देश, मनोहरको साथमा छ सुन्दर यो भारत। लघुकथा प्रतिष्ठान गर्छ आह्वान बारम्बार। वैशाखको 15देखि जेठ 15सम्म कलम समाऊ सबैले ध्यान दिएकै छन्।
अधिकार कसैलाई छैन। साहित्यको शक्तिले नयाँ युग जगाऊ, बालश्रमको जालो फाली सुन्दर भविष्य सजाऊ। शब्दमा एउटै हो सन्देश।
नमस्कार, म अक्षान्त यहाँहरूका सामु नियमित लघुकथा वाचन विमर्श कार्यक्रम लिएर आएको छु। हामी अहिले 7:40 बजिसकेको छ। यो लघुकथा प्रतिष्ठान नेपालको नियमित लघुकथा वाचन विमर्शको कार्यक्रम हो। आज सोमबार, आज शुक्रबार लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम अन्तर्गत शुक्रबारको यो घडीमा हामीहरू यहाँ जम्मा भएका छौँ। आज २०८३ बैशाख २५ गते हो। आजको नियमित शृङ्खला छ १६६२औं। आजका विमर्शक हुनुहुन्छ आदरणीय धीरकुमार श्रेष्ठ। प्रस्तोताको रूपमा म अक्षान्त यहाँहरू सामुमा छु। आज हामीहरू तीनवटा लघुकथा वाचन र विमर्श गर्नेछौँ। आमाको अदालत शीर्षकको लघुकथा छ पहिलो, दोस्रो अद्भुत त्याग शीर्षकको छ, तेस्रो अन्तिम दीक्षा शीर्षकको छ। यी तीनवटै लघुकथाहरू मातृ सम्मान दिवस यानि आमाको सम्मान गर्ने दिनलाई आधार बनाएर आमा मातृ सम्मानमा यी लेखिएका हुन् र यी तीनवटै लघुकथाको विमर्श गर्ने हामी तर्खरमा छौँ। पहिलो लघुकथा छ आमाको अदालत। म विमर्शक सरलाई भित्र्याएर अगाडि बढ्न खोजिरहेको छु। हाम्रो विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठ। कृपया यहाँ आइसक्नु भएको छ भने रिक्वेस्ट पठाइदिनु होला भन्ने विनम्र आग्रह गर्दै म कथा वाचनतिर गइरहेको छु। आज हाम्रो सञ्जिता भट्टराई म्याडमको पारिवारिक कामको कारणले उहाँ नियमित वाचनको कार्यक्रममा आउन सक्नु भएन र म यहाँ उपस्थित भएको छु। पानी परिरहेको छ, दर्किरहेको छ। मैले यहाँ केही मित्रहरूलाई देखेको छु, उहाँहरूलाई सम्मान, उहाँहरूको नाम उच्चारण गरेर सम्मान व्यक्त गर्न चाहन्छु। श्री राम राई, मुना अर्याल, यज्ञबहादुर डाँगी, लता केसी, सोम कुमार सुब्बा लगायतका मित्रहरूलाई म देखिरहेको छु। एकमुष्ट स्वागत र नमस्कार भन्दै म विमर्शकको खोजीमा छु। उहाँ कतै हुनुहुन्छ कि भनेर एकचोटि निहाल्नतिर म गइरहेको छु। त्यसपछि म कथा वाचन र टिप्पणीहरू पढ्नतिर जान्छु, टिप्पणी वाचन गर्दछु। हाम्रो विमर्शक भित्रिसक्नु भएको छ, आइसक्नु भएको छ कि यहाँ हाम्रो भेटाइरहनु भएको छैन, म निहाल्दैछु। कतै अब कहिलेकाहीँ अल्मलिन्छ। मलाई लाग्छ मेरो आवाज त सुनिएकै छ र विमर्शकज्यू त देखिनु भएको छ, तर म नै कुन ठाउँबाट आएँ कि क्या हो। विमर्शकज्यूले यहाँ रिक्वेस्ट पठाएको देखेँ। म उहाँलाई जोडेर कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
आशा गरौँ अब विमर्शक सर जोडिनुहुन्छ, हाम्रो कार्यक्रम सुचारू हुनेछ। सरलाई हार्दिक स्वागत, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
ल, हामी सफल भयौँ। अब कहिले काहीँ चाहिँ एकदम प्रयास गर्दा गर्दा सफल हुन सक्दैनथ्यौँ, अहिले सजिलै हामी जोडिन सफल भएका छौँ। र आज हाम्रा मित्रहरूको विभिन्न वैवाहिक समारोहहरू के के कार्यक्रम भएको हुँदाखेरि मैले आउनु परेको सर।
हस् हस्।
र यहाँ पहिलो लघुकथा पनि आमाको अदालत शीर्षकको मेरै छ, नन्दलाल आचार्य। म यो सरासरी वाचन गरेर सरलाई विमर्श गर्न अनुरोध गर्दैछु। यो सन्दर्भ मातृ सम्मान दिवसमा छ। लघुकथा यसरी अगाडि बढेको छ। झिसमिसेमै ढोकामा कडा ढ्याप ढ्याप भयो। त्यो आवाज कुनै आत्मीयता थिएन। त्यो आवाजमा कुनै आत्मीयता थिएन, बरु एउटा कठोर सन्देश लुकेको थियो। भित्र आमा, बाहिर छोरो, दुवैका आँखा मात्रै जुधे। शब्दविहीन दुवै चौतारीतर्फ ओर्लिए। चौतारीमा गाउँका टाटा बाटाहरू जम्मा भइसकेका थिए। न्यायको तराजु ठड्याइयो। छोरो भित्तामा अडेसिएर उभिएको थियो। चौतारीमा गाउँका टाटा बाटाहरू जम्मा भइसकेका थिए। न्यायको तराजु ठड्याइयो। छोरो भित्तामा अडेसिएर उभिएको थियो। शरीर नीलडाम र रगतले लतपतिएको, तर आँखामा भने एउटा विद्रोही चमक थियो। समाजका ठेकेदारहरू औँला ठड्याउँदै गर्जे, जसले गाउँको थिति मिचेर रगत बगाउँछ उसलाई यहाँ ठाउँ छैन, यसलाई हत्कडै लगाऊ। कसैले उसको हातमा रहेको च्यातिएको कागजको टुक्रा र शरीरका चोटहरू देख्न चाहेनन्। भिड सजाय तोक्न आतुर थियो। छोरो मौन थियो। सायद उसलाई थाहा थियो, बहिरो पहाडसँग सिङ्गौरी खेल्नुको अर्थ छैन। उसको मौनताले भिडलाई झन उत्तेजित बनायो। अन्तत भिडले एउटै स्वरमा भन्यो, आमा, तिम्रो छोरो अपराधी हो, भन यसलाई के सजाय दिउँ? कुनामा बसेर सुक सुकाइरहेकी वृद्ध आमा बिस्तारै उठिन्। उनले छोराको रक्ताम्य अनुहार सुमसुम्याइन् र कापेको स्वरमा भनिन्, छोरो, मेरो कोखले अपराधी जन्माएको छैन, बरु एउटा यस्तो विद्रोही जन्माएको छ जसले तिम्रो अत्याचारको तमसुक च्यात्ने आँट गर्यो। भिडतिर तीखा नजर फ्याँक्दै उनले थपिन्, तिमीहरूका लागि यो अपराधी होला, तर मेरो लागि न्यायको लडाकु हो। दुनियाँका अदालतले सजाय सुनाउला, तर आमाको काख यस्तो अदालत हो जहाँ सन्तानको हरेक चोटले माफी र ममता मात्र पाउँछ। वृद्ध आमाले छोराको हात समातेर घरतिरको बाटो लागिन्। गाउँलेहरू रिसले मुरमुरिँदै तराजु कुरेरै बसे, तर कसैले पाइला अघि बढ्न सकेन, कसैको पाइला अघि बढ्न सकेन। उनीहरूले हेरिरहे। छोराले त्यो अन्यायको तमसुकको खरानी हावामा उडाइरहेको थियो र आमाका आँखामा एउटा नयाँ युद्ध जितिसकेको आभास थियो। 2082 चैत्र 25 गते भनेर लेखेको लघुकथा यहाँ अन्त भएको छ। यो लघुकथाको टिप्पणी गरिदिनलाई, विमर्श गरिदिनलाई म आजका विमर्शक धीरकुमार सरलाई अनुरोध गर्दछु।
हजुर, धन्यवाद आजका सञ्चालक नन्दलाल आचार्यज्यू। यहाँले नै लेख्नु भएको लघुकथा चाहिँ आजको पहिलो क्रममा परेको छ। यसका बारेमा केही भन्नुभन्दा अगाडि सम्पूर्ण सहभागीमा फेरि पनि नमस्कार भन्न चाहन्छु।
यहाँहरूले आजका दिनसम्म पत्याइदिनु भएको छ, यो खुसीको विषय हो। र यहाँहरूको मूल्याङ्कनमा मै पनि कतिको खरो उत्रिन सकेको छु, यो एउटा प्रश्नवाचक चिन्ह यहाँहरूको अगाडि राख्दै आजका सञ्चालक नन्दलाल आचार्यले वाचन गरेर हामीलाई सुनाइसक्नु भएको आमाको अदालत शीर्षकको लघुकथाका बारेमा चाहिँ म आफ्ना कुरा केही राख्ने अनुमति चाहन्छु। उहाँले यो लघुकथा चाहिँ मातृ सम्मान दिवसको सन्दर्भ पारेर लेखिएको हो भनेर अघि नै हामीलाई बताइसक्नु भएको छ। र यसमा एउटी आमाले छोराको विद्रोहलाई समर्थन गरेकी छन्। यो लघुकथामा आमा कहिल्यै पनि अपराधीका जननी हुन सक्दिन भन्ने सारवस्तु चाहिँ यस लघुकथाले अगाडि सारेको छ। सामाजिक विद्रोहलाई समर्थन जनाउने उद्देश्यले लेखिएको यस लघुकथामा आमाको गर्भ कहिल्यै पनि अपवित्र हुन सक्दैन भन्ने कथ्यलाई प्रस्तुत गर्न चाहिँ यो लघुकथा लागेको छ। वास्तवमा यो कथ्यलाई चाहिँ लघुकथाले केन्द्रमा राखेर अगाडि बढेको छ भन्ने मलाई लाग्छ। लघुकथा सोझो क्रान्तिकारी धारमा अडिएर लेखिएको छ। वास्तवमा यो लघुकथाले एउटा उद्देश्य राखेको छ। त्यो उद्देश्य भनेको अब क्रान्तिकारी धारलाई समाउने भन्ने हो। यस धारलाई समातेर चाहिँ नै यो लघुकथा लेखिएको छ। यहाँ विद्रोहका अलावा अरू कुरोलाई गौण महत्त्व दिइएको छ। लघुकथाले प्रथम र महत्त्वपूर्ण महत्त्व नै वास्तवमा केलाई दिएको छ भन्दा विद्रोहलाई दिएको छ। यो विद्रोह चाहिँ वास्तवमा के का लागि भन्दा हाम्रो समाजमा थुप्रै किसिमका कुप्रथाहरू विद्यमान छन्। ती कुप्रथाहरूको विरुद्धमा चाहिँ यो लघुकथा एकोहोरो ढङ्गले केन्द्रित भएको छ र यसरी सामाजिक कुप्रथाका विरुद्धमा लघुकथा एकोहोरो ढङ्गले केन्द्रित हुँदा यसले अरू कुरालाई चाहिँ गौण महत्त्व दिएको छ भन्ने मलाई लाग्छ। र समाजले चाहिँ अब यस्ता विद्रोह उप बेला बेलामा औँला ठडाइराखेको हुन्छ। समाज आफै विकृतिको सर्जक हो, जनक हो। यस्ता विद्रोहका, यस्ता विकृतिका विरोधमा चाहिँ नै कोही उभिँदा फेरि समाज चाहिँ के गर्छ भन्दाखेरि त्यस उप औँला ठड्याउन तयार हुन्छ। यति हुँदाहुँदै पनि भन्नुको अर्थ विद्रोहको विपक्षमा समाज देखा पर्दा पर्दै पनि त्यसले आरोपित गर्ने तहसम्मको मात्र सक्रियता यो लघुकथामा देखाएको छ। विद्रोहको जुन विपक्षमा बौद्धिक तर्कमा अग्रसर हुने भन्दा पनि यसले सुरुमा हिंसात्मक प्रतिक्रिया चाहिँ जनाएको छ। यसको सङ्केत लघुकथामा मिल्छ वास्तवमा। र यो घटना चाहिँ अब समाजले विद्रोहका विरुद्धमा देखाएको जुन हिंसात्मक रूप हो त्यसको सङ्केत मात्रै लघुकथामा पाइन्छ। र यसबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि त्यो हिंसात्मक घटना चाहिँ लघुकथा सुरु हुनु पूर्व नै घटित भइसकेको छ। तर त्यो हिंसात्मक घटना देखाउनका लागि चाहिँ लघुकथाले सबल र स्पष्ट पृष्ठभूमिको निर्माण चाहिँ गर्नतिर आफूलाई लगाएको छैन। यसरी अब समाजले सिर्जना गरेको विकृतिका विरुद्धमा विरोध हुँदाखेरि समाजले हिंसात्मक घटना पनि घटाइसकेको छ।
त्यसपछि पनि समाज चुप लागेर बस्दैन र विद्रोहका विरुद्धमा चाहिँ उसले के गर्छ भन्दाखेरि एउटा जमघट गर्छ। अब यस्तो जमघटमा चाहिँ के छ त भन्दाखेरि विद्रोहीलाई त्यहाँ अपराधीको रूपमा प्रस्तुत गरिन्छ। अब त्यो अपराधीको रूपमा प्रस्तुत गरिएको जुन विद्रोही हो उसको आमा चाहिँ मातृत्व चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो विद्रोही छोराकै समर्थनमा लघुकथामा देखा परेकी छ। र लघुकथाकार स्वयं पनि के छन् भन्दाखेरि यो विद्रोहको समर्थनमा दह्रो प्रकारले यो लघुकथामा लागेका चाहिँ देखिन्छन् वास्तवमा। त यसरी यो लघुकथाले जुन न्यून रूपमा भए पनि कथानकलाई चाहिँ महत्त्व दिएको छ। लघुकथामा घटना घटित त भएको छ, तर त्यो घटना चाहिँ के छ त भन्दाखेरि घटना पछिको जुन प्रभाव हो त्यसलाई विस्तार गर्नमा मात्रै सहायक बनेको छ। त्यसपछि घटना चाहिँ चुपचाप लागेको छ लघुकथामा। लघुकथाले सुरुवात पाउनु पूर्व नै घटना घटित भइसकेको अवस्था छ लघुकथामा। अघि पनि मैले निवेदन गरिसकेँ। लघुकथा सुरु हुँदा चाहिँ त्यसको प्रतिक्रियामा लघुकथा चाहिँ देखा परेको छ। लघुकथाको मूल अंश नै घटना पछिको प्रतिक्रियामा केन्द्रित भएको छ। र यहाँ पक्ष विपक्ष दुईटा छन् वास्तवमा। एउटा पीडक पक्ष छ, अर्को पीडित पक्ष छ। पीडित पक्षले विद्रोह गरिसकेको अवस्था छ र पीडकले त्यसका विरुद्धमा चाहिँ हिंसात्मक प्रतिक्रिया पनि प्रस्तुत गरिसकेको छ। त यतिले मात्रै समाधान नभएपछि अब के हुन्छ भन्दाखेरि विद्रोही अथवा पीडित र अब यथास्थितिलाई समर्थन गर्ने समाज अथवा पीडक चाहिँ एकै ठाउँमा भेला भएको अवस्था देखिन्छ वास्तवमा। त यहाँनिर चाहिँ के छ भन्दाखेरि विद्रोही पक्ष सबल रूपमा देखिन्छ र विद्रोहका कारक तत्त्व भनेको पीडक चाहिँ कमजोर अवस्थामा देखिन्छ। केवल पहिलो पक्षको क्रियाशीलता भनेको पीडित पक्षको क्रियाशीलतामा लघुकथा केन्द्रित छ। दोस्रो पक्ष भनेको पीडक पक्ष हो, त्यो चाहिँ समस्याको कारक बनेर लगभग लगभग चुपचाप र मौनको अवस्थामा लघुकथामा देखा पर्छ। उसको सक्रियता चाहिँ एकदमै न्यून छ, पीडक पक्षको सक्रियता यसका तुलनामा अधिक छ। यसले गर्दा लघुकथामा मैले पीडक भनेको अरे पीडित पक्ष चाहिँ सक्रिय छ। यसले गर्दा लघुकथामा पीडित पक्ष चाहिँ नै बढी जसो देखाइएको भए पनि दोस्रो पक्षका बारेमा चाहिँ लघुकथाले केवल सङ्केत मात्रै गर्छ। भनेको पीडक र पीडितलाई सन्तुलित रूपमा देखाउनेतिर लघुकथा लागेको चाहिँ त्यति देखिँदैन। पीडकको सट्टा पीडितकै पक्षमा चाहिँ लघुकथा बढी केन्द्रित भएको देखिन्छ भन्न खोजेको। र अब पीडक नै भए पनि लघुकथाले चाहिँ अब उसको पक्षलाई पनि सन्तुलित रूपले प्रस्तुत गर्नेतिर लघुकथा चाहिँ लागेको छैन। यसर्थ लघुकथामा पीडित पात्रका सन्दर्भमा समाजको न्यायको तराजुको सन्तुलन असन्तुलित भएको जहाँनिर देखाइएको छ त्यहाँ चाहिँ पीडितको विपक्षमा देखाइएको छ भन्न खोजेको हो। त्यहीँनिर एउटा पक्षमा आँखा चिम्लेर लाग्दा लघुकथाको सन्तुलन चाहिँ पूर्णत सन्तुलित हुन अलिकता बाँकी रहेको हो कि भन्ने देखा पर्छ वास्तवमा। यसले गर्दा सर्जक कुनै एउटा दृष्टिकोणको बन्धक मात्र बनेका हुन् कि भन्ने र सिर्जनाप्रति उनको निष्ठा चाहिँ त्यति देखा नपरेको हो कि भन्ने चाहिँ प्रश्न गर्न सकिने ठाउँ छ। यसको उत्तर चाहिँ वास्तवमा बौद्धिक पाठकले खोज्न सक्नुहुन्छ। अब कुनै एउटा उद्देश्यलाई अगाडि राखेर सिधै त्यसको समर्थनमा उभिँदा लघुकथाका पात्रहरूलाई पनि सजिलो हुन्छ हुन चाहिँ। वास्तवमा उनीहरूले आफ्नो व्यक्तिगत जुन मौलिकता देखाइराख्नु पर्दैन वास्तवमा, र यसका लागि त्यस्ता पात्रहरूले अतिरिक्त श्रम पनि खर्च गरिरहनु आवश्यक पर्दैन, किनभने अब लघुकथाकार स्वयं नै उद्देश्य केन्द्रित भएका हुन्छन् र यस्ता पात्रहरूले द्वन्द्वहरूको चाहिँ साह्रै ठुलो सामना पनि गर्नु पर्दैन। त्यसबाट लघुकथाकारले आफ्ना पात्रहरूलाई चाहिँ जोगाएका हुन्छन्। ती पात्रहरूले केवल लघुकथाकारले जसो जसो भन्यो उसै उसै गर्दा मात्र पनि उनीहरूको भूमिका सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। यो सुविधा लघुकथाका पात्रहरूलाई प्राप्त हुँदा तिनले सङ्घर्षको सामना गरेर सो व्यक्तित्वको विकास गरिरहनु पर्दैन। यसले गर्दा पात्रहरू चाहिँ लघुकथामा सुविधा भोगीका रूपमा देखा पर्छन् भनेर मलाई लागेको हो। जे होस्, सामाजिक विद्रोहलाई देखाउने क्रममा जुन सन्तुलन यहाँनिर देखा पर्नु पर्थ्यो, त्यो सन्तुलन चाहिँ अब लघुकथाको पूर्णताको लागि आवश्यक थियो कि भन्ने मलाई लागेको कुरो मैले यहाँ निवेदन गरेको हुँ। यति भन्दै आजको पहिलो लघुकथा का बारेमा मेरो विचार चाहिँ म यतिमै टुङ्ग्याउँछु। अब सञ्चालकले आजको दोस्रो लघुकथा वाचन गर्नेतिर लाग्नुहुन्छ भन्ने मलाई लागेको छ।
हस् सर, धन्यवाद। यहाँले बडो सुन्दर तपाईँहरूले मार्गदिन निर्देशसहित विमर्श गरिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्दछु। र अलिकति त मातृ सम्मानमा भएको हुनाले लेखक आफै कोरिएको अवस्था हो, मैले त्यसलाई स्वीकार गरेँ। आगामी रचनाहरूमा म त्यसमा हेक्का राख्ने प्रण गर्दछु। हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रा धेरै मित्रहरू छन्, सत्यजित कौशल चेम्जोङ, अमृत साफी, लक्ष्मीकान्त चौधरी, बोधराज प्याकुरेल, सोम कुमार सुब्बा, जानकी कर्माचार्य, श्रीराम राई, मनोहर पोखरेल, केशव रिजाल, निलम कुमार पौडेल लगायतका हाम्रा आदरणीय लघुकथा प्रेमी मित्रहरू, सर्जकहरू, महानुभावहरूप्रति लघुकथा प्रतिष्ठान परिवार हार्दिक स्वागत र नमस्कार गर्दछ। साथै म अब समयलाई सदुपयोग गर्दै अर्को लघुकथातिर जान्छु। कपिल लामिछाने सर पनि वाचिङ भनेर देखाइरहेको अवस्था छ, निलम कुमार पौडेल वाचिङ भनेर देखाइरहेको अवस्था छ। उहाँहरू सबैलाई हार्दिक स्वागत र नमस्कार। अहिले भर्खरै मैले एउटा लघुकथा वाचन गरेँ, त्यो वाचित लघुकथाको विमर्श गरेर सिद्ध्याइसक्नु भएको अवस्था छ। आजका विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठ र म नन्दलाल आचार्य यहाँहरूका सामु अहिले उपस्थित छु र दोस्रो लघुकथामा म प्रवेश गर्दैछु। दोस्रो लघुकथा अद्भुत त्याग शीर्षकको छ। यो लघुकथा सोम कुमार सुब्बाले लेख्नु भएको हो। उहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत र नमस्कार भन्दै अब दोस्रो लघुकथाको वाचनतिर म गइरहेको छु। यो पनि मातृ सम्मान दिवसमै हामीलाई यानि लघुकथा प्रतिष्ठान नेपाललाई प्राप्त भएको लघुकथा हो। लघुकथा यसरी अगाडि बढेको छ। उसले एक लात्ती कसियो, उनी हुरुक्कै भइन्। प्रतिशोधमा दुखेको ठाउँमा छाम्दै मात्र फुसफुसाइन्, साला बदमास। नभन्दै पुनः लात्ती कस्यो, यस बखत नकराई सकिन। आइया! सबैले उनलाई हेरे। उनको मुस्कुराइरहेको गालाबाट आँसुका थोपा चिप्लिँदै बग्दै थिए। डाक्टरले उनलाई हेर्दै लाचार स्वरमा भन्यो, कसो गरौँ, एकजनालाई मात्रै बचाउन सकिन्छ। मलाई मेरी पत्नी चाहिन्छ, अरू जान्दिन। उनको पतिले तुरुन्तै फैसला सुनायो। उसको चर्को आवाज पत्नीले सुनिन्। इसाराले उनलाई छेउमा बोलाइन् र भनिन्, म आमा बन्न चाहन्छु। तर आमा बन्नलाई त बच्चा बच्ची चाहियो नि, मतलब छोराछोरी। उसले अन्कनाउँदै सम्झायो।
त्यसैले म त यसलाई सकुशल जन्माउन चाहन्छु। त्यसैले त म यसलाई सकुशल जन्माउन चाहन्छु। उनले पेट मुसार्दै अनुमति मागिन्। तर त्यसमा तिम्रो ज्यानको जोखिम छ, पतिले यथार्थ वकल्यो। सन्तानको निम्ति जोखिम मोल्ने नै त आमा हुन्, उनले मुस्कुराउँदै भनिन्। लिङथोक, पूर्व सिक्किम, 2026 4 महिना 7 गते अङ्ग्रेजी तारिकको दिन यो लघुकथा लेखेर लघुकथा प्रतिष्ठान नेपालमा पोस्ट भएको थियो। यो छोटो मिठो रसिलो लघुकथा ले चाहिँ का बारेमा म केही नभनौँ, अब विमर्शकजी हुनुहुन्छ, उहाँले यसको विमर्श गर्नुहुनेछ। र मैले यहाँ सरस्वती अर्याल वाचिङ भनेर देखेँ, शम्भु गजुरेल वाचिङ भनेर देखेँ। उहाँहरू सबैलाई स्वागत नमस्कार भन्दै म यो दोस्रो लघुकथाको विमर्श गर्नका लागि आजका विमर्शक धीरकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद नन्दलाल आचार्यज्यू। यहाँले अब आजको लागि निर्धारित दोस्रो लघुकथा पनि पढेर हामीलाई सुनाइसक्नु भएको छ। यसको शीर्षक थियो अद्भुत त्याग। यसलाई लेख्नु भएको छ सोम कुमार सुब्बाले, लिङदोक पूर्व सिक्किमबाट, छिमेकी देशबाट लेख्नु भएको हो। उहाँ हामीलाई सुनि पनि राख्नु भएको छ र उहाँले पनि यो लघुकथा चाहिँ मातृ सम्मान दिवसकै सन्दर्भ पारेर लेख्नु भएको सूचना चाहिँ यहाँ पाइन्छ। र यो लघुकथाले सन्तानका लागि आत्मत्याग गर्न सक्ने आमाको अनौठो रूपलाई प्रस्तुत गरेको छ। आमाका लागि आफूभन्दा पनि आफ्ना सन्तान सर्वाधिक प्रिय हुन्छन् भन्ने कथ्य चाहिँ यस लघुकथा मार्फत प्रकट भइरहेको छ भन्ने मलाई लाग्छ। आमाको आत्मत्यागलाई देखाउने उद्देश्यका साथ लेखिएको यस लघुकथाले आमाको त्यागको कुनै सीमा हुन्न भन्ने सारवस्तुलाई चाहिँ प्रमाणित गरेर देखाएको छ वास्तवमा। अब यो लघुकथाको जुन शैली संरचना छ त्यसका बारेमा भन्नु पर्दाखेरि लघुकथाको उठान एक किसिमले भएको छ, यसको विस्तार अर्कै किसिमले भएको छ र बैठान अथवा समापन चाहिँ चमत्कारिक ढङ्गले भएको छ भन्ने मलाई लाग्छ। र यसले गर्दा पाठकलाई लघुकथाले बाँधी राख्न समर्थ भएको छ। लघुकथाले पाठकलाई चाहिँ लघुकथा समाप्त नहुन्जेल उम्किन दिएको छैन भन्ने मलाई लाग्छ। किन भन्दा के होला यसपछि के होला भन्दा भन्दै वास्तवमा पाठकले लघुकथा पढिसक्छन् र अन्त्यमा पुगिसक्दा चाहिँ पाठक अक्क न बक्कको स्थितिमा एकछिन पर्छन् भन्ने मलाई लाग्छ। किन भन्दा एकैचोटिको पढाइमा यो लघुकथा चाहिँ खुल्दैन र पुनः दोहोऱ्याएर पढ्दा मात्र पाठकले लघुकथाकारको जुन बठ्याइ हो त्यो बठ्याइ चाहिँ पत्तो पाउँछन् वास्तवमा। त्यतिन्जेल पाठकलाई लघुकथा पढाइसक्ने लघुकथाकारको उद्देश्य चाहिँ पुरा भइसकेको हुन्छ। लघुकथाकार फुक्काफाल भइसकेका हुन्छन्। अब आफ्नो उद्देश्य पुरा भएपछि उनी चाहिँ फुक्काफाल भइसकेका हुन्छन्। उनी सफलताको उत्सव मनाउन थालिसकेका हुन्छन्। पाठक चाहिँ अर्कोतिर जिल्ल परेर लघुकथालाई हेरिरहन्छन्। यो चमत्कृति चाहिँ लघुकथाकारले अङ्गीकार गरेका छन् भन्ने मलाई लाग्छ। किन भन्दा अघि पनि निवेदन गरेँ लघुकथाको उठान, यसको विस्तार र यसको समापनको बारेमा। अब यसैलाई हामीले फेरि हेर्नु पर्दा लघुकथाको सुरुवात चाहिँ आपराधिक रूपमा भएको हो कि जस्तो लाग्छ सुरुमा। यसको विस्तार हुँदै जाँदा द्वन्द्वात्मक रूपमा यो अगाडि बढ्दै जान्छ। द्वन्द्वले लघुकथा सुरु भइसकेपछिको अवस्थामा द्वन्द्वले प्रवेश पाउँछ र त्यो क्रमशः अगाडि बढ्दै जान्छ र समाप्ति चाहिँ के हुन्छ भन्दाखेरि यो लघुकथाको त्यागपूर्ण रूपमा टुङ्ग्याइन्छ। यसले गर्दा लघुकथाबाट थोरै पनि उम्किने ठाउँ पाठकले प्राप्त गर्दैनन् भन्ने मलाई लाग्छ। पहिलो पठनमा अन्यलग्रस्त पाठक जुन हुन्छ त्यो चाहिँ दोस्रो पठनबाट मात्र निष्कर्षमा पुग्छ। यो शिल्प जुन लघुकथाकारले अङ्गीकार गर्नुभएको छ यो चाहिँ प्रभावकारी छ। वास्तवमा नजानिदो र अपत्यारिलो ढङ्गले अगाडि बढेको लघुकथाको समापनले पाठकलाई विचारको उचाइमा पुर्याएर सोचमग्न बनाउँछ भन्ने मेरो चाहिँ ठहर छ। र अब यसरी यो शैलीमा लेखिएको जुन लघुकथा छ यसले मातृत्वको उचाइको कुनै निश्चित बिन्दु हुँदैन भन्ने कुरोलाई अगाडि सारेको छ। मातृत्वको लागि सबैभन्दा कुनै विषय प्रिय हुन्छ भने त्यो हो केवल मातृत्व मात्रै। यसका अगाडि अथवा मातृत्वको अगाडि पत्नीत्वको कुनै महत्त्व हुँदैन, पत्नीत्वले महत्त्व पनि राख्दैन भनेर लघुकथाले भनेको छ। मातृत्व प्रदान गर्ने वास्तवमा हुन चाहिँ पत्नीत्व नै हो, पत्नीबाटै मातृत्व प्रदान हुन्छ। तर यस्ता बेला चाहिँ मातृत्व प्रदान गर्ने बेलामा चाहिँ त्यही पत्नीत्व वास्तवमा गौण हुन्छ। पत्नी कायम रहने कि माता बन्ने दुविधा जनक अवस्था सिर्जना हुँदाखेरि माता रूप चाहिँ के हुन्छ भन्दाखेरि निर्विघ्न रूपले अगाडि आउँछ। भन्नुको अर्थ पत्नी र माता मध्ये एउटा रोज्नु पर्ने दोबाटोमा उभिएका बेला पत्नीत्व चाहिँ दोस्रो प्राथमिकतामा पर्छ र मातृत्व चाहिँ पहिलो प्राथमिकतामा पर्छ। जबकि अघि नै भनियो यो मातृत्व प्रदान गर्ने काम पनि सर्वप्रथम त पत्नीत्वले नै गर्छ। यति हुँदाहुँदै पनि पत्नीत्व र मातृत्वको द्वन्द्वमा पत्नीत्वले होइन मातृत्वले जित्छ भन्ने कुरो लघुकथाले गरिराखेको छ। यसरी लघुकथा मातृत्वको पक्षमा निर्द्वन्द्व ढङ्गले उभिएको छ र यसलाई लघुकथाले अपूर्व त्याग भनेको छ। नारीका अनेक रूप हुन्छन्, त्यसमध्ये मातृरूपलाई यहाँ सर्वोत्तम देखाउन खोजिएको छ यस लघुकथा मार्फत। र मातृरूपका अगाडि अरू सबै रूप चाहिँ न्यून महत्त्वका हुन्छन् र मातृत्व रूप नै वास्तवमा नारीको चाहिँ सर्वोच्च रूप हो भनेर यो लघुकथाले भनिराखेको छ भन्ने मलाई लाग्छ। अब लघुकथामा पात्र र घटना जुन प्रयोग गरिएको छ त्यो आवश्यक मात्रामा मात्र उपयोग गरिएको छ। घटना सोझै उद्देश्योन्मुख भएर अगाडि बढेको छ। लघुकथाको जुन घटना छ त्यसले उद्देश्यलाई अर्जुन दृष्टि मानेको छ र सिधै त्यही बाटोमा चाहिँ अगाडि बढेको छ। बीचमा लघुकथाले कतै पनि क्षणभरका लागि पनि अलमल गर्दैन वास्तवमा, किन भन्दा यो उद्देश्य केन्द्रित छ। यसले लघुकथामा एउटा प्रवाह र प्रभाव कायम गर्न चाहिँ मद्दत पुगेको छ। आवश्यक पात्र मात्रको प्रयोगले लघुकथालाई छरितो बानकी पनि प्रदान गरेको छ र पात्र र तिनको क्रियाशीलता पनि जीवन्त बनेको छ। सामान्य प्रस्तुतिमा असामान्य प्रभाव सिर्जना गर्नु चाहिँ यो लघुकथाको शक्ति हो भन्ने लाग्छ मलाई। अब यति हुँदाहुँदै पनि एउटा कुरो भन्नै पर्छ, लघुकथाको प्रारम्भमै अब संवादका रूपमा जुन शब्द प्रयोग गरियो त्यो शब्दलाई अलिकता शिष्ट बनाउन सक्दा चाहिँ लघुकथाको प्रभाव अझ सशक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसका लागि चाहिँ लघुकथाकारले अब विचार गर्नुभयो भने यो लघुकथा चाहिँ वास्तवमै अब सशक्त छ सबै दृष्टिले, धेरै दृष्टिले भनौँ न भन्ने मेरो चाहिँ विचार हो। यति निवेदन गर्दै अब आजको तेस्रो र अन्तिम लघुकथाको पठनका लागि मैले आजका सञ्चालकज्यूलाई अनुरोध गरेँ।
हार्दिक धन्यवाद सर, यहाँले बडो सुन्दर तवरले विमर्श गरिदिनु भयो र मार्गनिर्देशन समेत गर्नुभयो। भर्खरै मैले यहाँ देखिरहेको छु समर भण्डारी, नवराज शर्मा, चुडामणि, नेपाल किञ्चन, मिसु श्रेष्ठ थपलिया लगायतका हाम्रा लघुकथाकार मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक स्वागत गर्दछु। राजन तिवारी समेत उपस्थित हुनुभएको छ, हार्दिक स्वागत, हार्दिक नमस्कार। म थोरै यो सोम कुमार सुब्बाको कथाबारे थोरै कुराहरू गरौँ, थोरै समय लिउँ, 1 मिनट। यो लघुकथाले मूल भाव चाहिँ अत्यन्त सशक्त छ। मातृत्वको सर्वोच्च त्यागलाई केन्द्रीय विषयवस्तु बनाएको छ। यसले पाठकको संवेदनालाई सिधै छुन्छ। सुरुमै नाटकीय छ, लात्ती जस्तो आकस्मिक क्रियाले कथा चाँडै पाठकलाई ध्यान आकर्षण गराउन सफल छ। पाठक तुरुन्तै घटनामा तानिन्छन्। द्वन्द्व पनि स्पष्ट छ, प्रभावकारी छ। एकातिर ज्यान, अर्कोतिर सन्तान, यो द्विविधामा कथाको मेरुदण्ड, यो द्विविधा नै कथाको मेरुदण्ड बनेको छ। संवादको प्रयोग स्वाभाविक छ। पात्रहरूको मनोदशा संवादबाटै खुल्छ, जसले कथा जीवित बनाउँछ। चरित्र चित्रण पनि संक्षिप्त छ, प्रभावकारी छ। विशेषतः आमाको दृढता र त्याग एकदम प्रखर रूपमा आएको देखिन्छ। अन्त्यमा भावनात्मक रूपमा, अन्त्य चाहिँ भावनात्मक रूपमा गहिरो छ। सन्तानको निम्ति जोखिम मोल्ने नै आमा हुन् भन्ने कुरा अगाडि सारेको छ। यो वाक्यले सार, यो कथाको सारलाई समेट्दछ। यस्तै कुराहरू मैले पनि भेला पारेर राखिरहेको थिएँ। म अलिकति डराएको थिएँ आजको कार्यक्रम सञ्चालन गर्नका लागि, यो हावाहुरीले अब अप्ठ्यारो पार्दछ होला भनेर, तर अहिले हामीलाई सहयोग गरिरहेको छ। यो परिस्थितिलाई पनि हार्दिक धन्यवाद भन्दै म अब तेस्रो लघुकथातिर जाँदैछु। यो अन्तिम दीक्षा शीर्षकको लघुकथा छ, तेस्रो लघुकथा मिना देवकोटाले लेख्नुभएको। मिना देवकोटा बर्दिवास निवासी हुनुहुन्छ। उहाँको अध्ययनको सीमा निकै फराकिलो छ। औपचारिक शिक्षा धेरै माथिल्लो श्रेणीमा नगरेको भए पनि उहाँको अनुभवको खानी मैले उहाँमा भेटेको छु र उहाँले 3-4वटा किताबहरू पनि प्रकाशन गरिसक्नु भएको छ। लघुकथा प्रतिष्ठानमा पहिलेदेखिकै आबद्ध हुनुहुन्छ र उहाँ म जान्दिनँ जान्दिनँ भन्दा भन्दै एकदम मनसुनी खालका लघुकथाहरू लेख्नुहुन्छ। उहाँ गृहस्थ जीवन बिताउने एक कुशल गृहिणीका रूपमा अहिले देखा पर्नु भएको छ र मधेस प्रदेशमा साहित्यिक कार्यक्रममा पनि उहाँ समय निकालेर साहित्यिक कार्यक्रममा जमघटहरूमा भेला भइरहनुहुन्छ, साहित्यिक सङ्गठनहरूमा रमाउनु भएको छ। उहाँको लघुकथा अन्तिम दीक्षा शीर्षकको सन्दर्भ मातृ सम्मान दिवसमा हामीले प्राप्त गरेका थियौँ। सोही लघुकथा म वाचन गर्न गइरहेको छु। आमा के त्याग, आमा के त्याग्न, आमा के त्याग मात्रै मेरो विरासत हो। लावण्य देशको सिंहासनमा पदस्थापन हुनुभन्दा अघि नवराजले आफ्नी जननीका आँखामा हेरेर सोधे। उनको स्वरमा राजसी अहङ्कार होइन, एउटा अबोध बालकको जिज्ञासा थियो। धरिएकी प्रतिमूर्ति झैँ उभिएकी आमाले सुस्केर हालिन्। युगौँदेखि चल्दै आएको सृष्टि र स्थितिको चक्र उनकै काखबाट गुज्रिएको थियो। समाजशास्त्रले बाबुको नामको छाप लगाइदिए पनि इतिहासको गर्भमा आमाकै रगतको मसीले गाथा कोरिएको कुरा उनलाई बोध थियो। हेर छोरा, आमाको बाणीमा गाम्भीर्य र गहनता मिसियो। तिमी अब मेरा छोरा मात्र होइनौ, सिङ्गो मुलुकका अभिभावक हौ।
सतीदेवीकी आमा पिरणी हुन् वा पार्वतीकी मेनका, उनीहरूले कहिले आफ्नो अस्तित्वको विज्ञापन गरेनन्। कुन्ती र द्रौपदीले त इतिहासको विष पिएर पनि मातृत्वको अमृत बाँडिरहे। यो काँडाघारी जस्तो राजकाजमा कोही वन्दनीय भेटिनेछन्, कोही निन्दनीय। तिमीले न्यायको कसीमा सबैलाई जोख्नुपर्छ। घटनाक्रम तीव्र गतिमा अघि बढ्यो। नवराजले राजमुकुट ढोग्दै सोधे, तर आमा, म कसरी कठोर बन्नु? त्यागको सीमा कहाँ सकिन्छ? आमाले नवराजको काँधमा हात राख्दै भनिन्, कुनै दिन फुर्सदमा यी दिव्य आमाहरूका कथा सुनाउला, जसले मौन बसेरै साम्राज्य थामे। अहिलेलाई यति बुझ, शासक बन्नु अघि मान्छे बन्नुपर्छ। नवराजले झुकेर आमाको पाउ छोए। बिदाईको त्यो क्षणमा आमाले अन्तिम वाक्य यसरी प्रहार गरिन्, तिमीले लगाउने यो स्वर्ण मुकुटको भारभन्दा मैले तिमीलाई गर्भमा बोक्दाको भार कैयौँ गुणा हलुका थियो, किनकि त्यहाँ सत्ता होइन, सत्य थियो। त्यसो भए मेरो पहिलो कर्तव्य के त आमा? न्यायको कुर्सीमा बस्दा आफ्नो रगत बिर्सनु, तर रगत दिनेलाई कहिले नबिर्सनु। 2082 चैत्र 23 गते बर्दिवास महोत्तरी भनेर लेखिएको लघुकथा यहीँ समाप्त भएको छ। यो सुन्दर लघुकथाका लागि मिना देवकोटाज्यूलाई हार्दिक धन्यवाद भन्दै यो लघुकथाको विमर्शका लागि आजका विमर्शक धीरकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्छु।
हस्, धन्यवाद सञ्चालक नन्दलाल आचार्यज्यू। तपाईँले हामीलाई मिना देवकोटाबाट मातृ सम्मान दिवसकै सन्दर्भमा लेखिएको अन्तिम दीक्षा शीर्षकको लघुकथा सुनाइसक्नु भएको छ। अब यो आजको तेस्रो र अन्तिम लघुकथा हो। शीर्षक पनि अन्तिम दीक्षा छ र यो पनि मातृत्व सँगै सम्बन्धित छ र मातृ सम्मान दिवसकै सन्दर्भमा लेखिएको छ। आजको तीनवटै लघुकथा चाहिँ को सन्दर्भ भनेको एउटै छ। यो लघुकथामा चाहिँ अब मातृत्व त छ, तर मातृत्व भन्दा पनि त्यो मातृत्वले गर्ने पथ प्रदर्शनलाई चाहिँ यो लघुकथाले प्रस्तुत गरेको छ भन्ने मलाई लाग्छ। र आमा केवल सन्तानका लागि ममताको बन्धनले बाँध्ने काम मात्र गर्दिनन्, बेला र बखत परेका बेला चाहिँ सही मार्ग निर्देशन पनि गर्छन् भन्ने सारवस्तुलाई यस लघुकथाले प्रकट गरिरहेको छ। सन्तानका लागि पहिलो र सर्वोत्तम गुरु भनेकै आमा हुन् भन्ने कथ्य यस लघुकथा मार्फत प्रकटमा आइराखेको छ। यसरी मातृत्वको जुन गुरुत्व रूप हुन्छ त्यो गुरुत्वलाई देखाउने उद्देश्य चाहिँ यो लघुकथाले राखेको हो। र मातृत्वको गुरुत्वले सन्तानलाई अलमल परेको बेला सही बाटो देखाउँछ भन्ने यो सिद्ध गर्न खोजिएको छ वास्तवमा यस लघुकथा मार्फत। आमाहरूले सन्तानका लागि मातृत्व प्रदर्शन गरेको र मौकाको फाइदा उठाएको पनि पाइन्छ, तर सन्तानलाई सही मार्ग निर्देशन गर्ने आमा चाहिँ कमै पाइन्छन् भन्ने कुरो यो लघुकथाले गरेको छ। इतिहासको जुन एउटा पुरा कथा छ त्यसको टेको समातेर यो लघुकथा उभिएको छ र अघि भनेको जुन कुरो हो मातृत्वको गुरुत्व, त्यसलाई चाहिँ सिद्ध गरेर देखाएको छ। आमा सन्तान मोहमा परेर सन्तानकै अहित हुने काम गर्नमा भन्दा पनि सन्तान मोहमा नफसेर कठोर मार्ग पहिल्याउन चाहिने उद्धत बनेको यो लघुकथामा देखिन्छ। र यस्ती आमाको कर्तव्य चाहिँ यो लघुकथाले देखाएको छ। आमाले बखत परेका बेलामा चाहिँ कठोर हुने पनि कर्तव्य निर्वाह गर्न सक्नुपर्छ भन्ने चाहिँ लघुकथाले देखाएको छ। वास्तवमा आमा भनेको केवल ममताको खानी मात्रै होइन, बखत परेको बेलामा सन्तानका लागि कठोर निर्णय अथवा कठोर मार्गदर्शन पनि गर्न सक्नुपर्छ भन्ने चाहिँ यो लघुकथाले देखाएको छ। र आमाका कारण सन्तानले बाटो बिराउनु हुँदैन। आमा स्वयं सन्तानको बाटो बिराउने कुरोको चाहिँ सन्दर्भमा आफै अग्रसर हुनु हुँदैन भनेर यसले भनेको छ। यसो भयो भने सन्तानको हुर्काइमा अरूको होइन आमाकै खोट देखिन्छ। सन्तान पाउनु मात्रै होइन, सन्तान हुर्काउनु पनि महत्त्वपूर्ण हुन्छ भन्ने यसबाट देखिन्छ। यसर्थ सन्तानलाई ममताको डोकोले छोपिराख्नु भन्दा कठोर सत्यको सामना गर्न सक्ने बनाउनु पनि पर्छ आमाले। अझ राज्यको नेतृत्व तहमा रहने सन्तानका लागि त आमाले झन बढी कठोर बन्नुपर्ने हुन्छ। ममताको कोमल आँचलमा सन्तानलाई बन्धक बनाएर राख्ने हो भने यो जुन राज्यको नेतृत्वमा पुगेको सन्तानले न्यायिक बन्नुपर्ने हुन्छ, त्यसमा चाहिँ विचलन आउँछ। तसर्थ न्यायिक नेतृत्व प्रदान गर्न सक्ने सन्तानको आवश्यकतालाई आमाले नै पुरा गर्न सक्छ भन्ने कुरो यो लघुकथाले भनेको हो। सन्तानलाई हुर्काउने बढाउने मात्र होइन, उसलाई न्यायिक बनाउने जिम्मेवारी पनि आमाको काँधमा गम्भीर रूपले आइपरेको छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। यसर्थ आमाले सन्तानका लागि सही मार्ग निर्देशन पनि गर्न सक्नुपर्छ। सन्तानको पहिलो र आवश्यक परेका बेलामा उचित पाठशाला पनि आमाको काख नै हो वास्तवमा। यसले गर्दा आमा केवल कोमल ममता र भावनाको पुञ्ज मात्र होइन, आवश्यक परेका बेलामा असल गुरु भनेको अब अन्धकारमा प्रकाश देखाउने अथवा अल्मलिएको बेलामा बाटो देखाउने भनेर हामीले भनिआएका छौँ। त्यो भूमिका चाहिँ असल गुरुको भूमिका चाहिँ निर्वाह गर्नुपर्ने कर्तव्य आमाको नै हुन्छ भन्ने यो लघुकथाले भनेको हो। यसबाट गुणी र न्यायिक नेतृत्व तयार गर्ने अभिभारा पनि आमाकै हुन्छ। गुण मान्ने खालको पनि हुनु पर्यो, तर गुणले चाहिँ न्याय बिर्सिनु भएन भन्ने कुरो लघुकथाले गरेको छ। त यो चाहिँ यो लघुकथाको एकदमै मूल्यवान कुरो हो भन्ने मलाई लाग्छ। लघुकथा अब यति भनिसकेपछि लघुकथा वैचारिक बन्न खोजेको हो कि भन्ने मलाई लाग्यो र वैचारिक बन्न खोज्दा बौद्धिकताको पासोमा केही क्षण अल्मलिन परेको हो कि भन्ने पनि मलाई लाग्यो। वास्तवमा सन्तानप्रति कर्तव्यनिष्ठ आमा देखाउने उद्देश्यका साथ अगाडि बढेका बेला पुरुष सत्ताप्रतिको जुन नारी असन्तुष्टि हो त्यसको बाछिटा वर्षाउने मौका जुन हात लागेको छ त्यसलाई पनि उम्किन चाहिँ दिइएको छैन भन्ने मलाई लाग्छ। यसैगरी आमा एक, उनका रूप अनेक को मोहलाई पनि आफूभित्र समेटेर राख्न सकिएको होइन कि भन्ने मलाई लागेको हो। यो धैर्य प्रदर्शनको बात चाहिँ अनायासै लघुकथामा विस्फोटित भएर देखा परेको छ। यसले गर्दा एकमा अनेकको सानो सानो भँगालो भँगालिए पनि अन्त्यमा मूलमै मिसिएर तिनले प्रवाहलाई निरन्तरता चाहिँ दिएका छन्। अब अलिकता शब्द प्रयोगले पाठकलाई नझस्काए उचित हुन्थ्यो कि भन्ने तर्क गर्न सकिने धरातल चाहिँ लघुकथाले नै निर्माण गरिदिएको हो कि भन्ने मलाई लागेको हो। यसतर्फ लघुकथाकारले ध्यान दिनु चाहिँ जरुरी हुन्छ कि भन्ने मेरो चाहिँ नम्र निवेदन लघुकथाकारप्रति रहेको छ। त जे होस्, यो लघुकथाले मातृत्व भन्दा पनि मातृत्वभित्रको जुन गुरुत्व हो त्यसलाई महत्त्व दिएर लेखेको छ।
यसरी आज लेखिएको तीनवटै लघुकथाले कुनै न कुनै रूपमा मातृत्वलाई अगाडि सारेको छ र नारीका अनेक रूपमध्ये मातृत्वको रूप नै सर्वोत्तम हुन्छ र यसभन्दा पनि महत्त्वपूर्ण बेला बखत परेको बेलामा गुरुत्व पनि महत्त्वपूर्ण हुन्छ भन्ने कुरो आजको तेस्रो लघुकथाले गरेको छ। त जे होस्, मातृकेन्द्रित लघुकथा आजको चाहिँ प्रस्तुति हो भन्ने मलाई लागेको छ। यति निवेदन गर्दै अब हामीलाई समयले पनि लगभग लगभग जवाब दिन आँटिसकेको हुँदा सञ्चालकज्यूले आजको कार्यक्रम समापन गर्नुहुनेछ भन्ने जिम्मेवारी उहाँलाई नै सुम्पिँदै म चाहिँ अब बिदा हुन्छु।
हस् सर, धन्यवाद। यहाँले बडो सुन्दर तवरले विमर्श गरिदिनु भयो, यसका लागि आभार व्यक्त गर्दछु। मैले यहाँ देखिरहेको छु धेरै मित्रहरू यहाँ टिप्पणीसहित लेख्नु भएको छ। मिसु श्रेष्ठले आफ्नो अभिवादन र टिप्पणी गर्नुभएको छ। शुक्रराज कुँवरले हार्दिक नमन भन्नुभएको छ। सोम कुमार सुब्बाले वाचन र विमर्शका लागि हार्दिक आभार व्यक्त गर्नुभएको छ। पण्डित रामकुमार सरले पनि नमस्कार सबैलाई भनेर उपस्थिति दर्शाउनु भएको छ। त्यस्तै भैरव गेलाल सरले उपस्थित हुनुभएको छ, उहाँलाई हार्दिक स्वागत र नमस्कार भन्दै आज हामीले तीनवटा लघुकथा वाचन गऱ्यौँ, विमर्श गऱ्यौँ। ती कथाहरू सबै मातृ सम्मानमा थिए। अब अरू कुरा मैले के भन्न चाहिनँ, अन्तिममा एउटा कुरा भन्न रुचाएँ। अहिले हामीले बाल श्रम विरुद्धका लघुकथाहरू सङ्कलन गरिरहेका छौँ। बाल श्रम विरुद्धका लघुकथाहरू यहाँहरूले लेख्नु भएको छ, लेखिरहनु भएको छ र लेख्ने तर्खरमा हुनुहुन्छ भने कृपया लघुकथा प्रतिष्ठानमा पोस्ट गरिदिनु होला। हाम्रो आगामी योजना जेठ महिनाको बाल श्रम विरुद्धका लघुकथाहरू वाचन विमर्श गर्ने विशेष कार्यक्रम रहेको हुँदा कृपया यहाँहरूले एक एक थान लघुकथाहरू लघुकथा प्रतिष्ठान नेपालमा पोस्ट गरेर सहयोग पुर्याइदिन हुन हार्दिक अनुरोध गर्दै अहिलेसम्म यो लघुकथा प्रतिष्ठानको कार्यक्रम निहालेर आफ्ना विचार र भावना दिएर हामीलाई सघाउनु भएकोमा, उत्साह थपिदिनु भएकोमा हार्दिक नमन व्यक्त गर्दछु। साथै यस कार्यक्रमलाई लघुकथा पेज र युट्युबमा हेरेर हामीलाई उत्साह थपिदिनु हुन समेत विनम्र आग्रह गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार।
हस्, नमस्कार, धन्यवाद सबैमा।